여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ 2026 को एक्जाममा सोधिएका फान्देमालहरूलाई चाहिँ कलेक्सन गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र विशेष गरी तपाईहरु एग्रीको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि त यो भिडियो एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ भिडियो र कन्टेन्टहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनु हुनेछ है। सो अब हामी ढिला नगरी सिधै फान्देमालतर्फ चाहिँ अघि बढौँ है। सो सबैभन्दा सुरु एक नम्बरमा हेरौँ, 2026 मा सोधिएको छ युबिटीमा। यहाँ हेरौँ है, थाबुल मात्ता। यो थाबुल भनेको चाहिँ के हो त? थेदाबुल भन्छ नि, हो त्यहीँबाट आएको है। थाबुल मात्ता भनेको चाहिँ उत्तर मिल्नु। अब यसको फान्देमाल विपरीत चाहिँ कुन हुन्छ त? तल अप्सनमा हेरौँ है। एकमा छ छत्ता, छत्ता भनेको के हो त? भिच्नु भयो। दुईमा छ नोथा भनेको राख्नु। तिनमा छ अर्यप्ता भनेको यो गाह्रो हुनु। र त्यसै गरी चारमा छ थुल्लिदा भनेको चाहिँ यो गलत हुनु, गल्ती हुनु। अब थाबुल मात्ता भनेको चाहिँ उत्तर मिल्नुको विपरीत कुन हुन्छ त? एन्सर 4 हुन्छ है, थुल्लिदा। एन्सर चाहिँ के भयो त? उत्तर चाहिँ गलत हुनु, गल्ती हुनु। एन्सर 4 भयो है। सो त्यसै गरी 2 नम्बरमा हेरौँ, 2026 मै सोधिएको छ थोछाकादा। थोछाकादा भनेको के हो त? पुग्नु, गन्तव्यमा चाहिँ पुग्नु। अब यसको फान्देमाल विपरीत हेरौँ है। एकमा छ छुलबाल आधा भनेको प्रस्थान गर्नु। त्यसै गरी दुईमा छ छिनादा भनेको चाहिँ यो कटेर जानु, आफू जहाँ पुग्नु खोजेको ठाउँ छ नि त्यो ठाउँ पनि पार गर्नु के, कटेर चाहिँ जानु। र त्यसै गरी तिनमा छ थाप्सुङ आधा भनेको चाहिँ के हो त? थाप्सुङ आधा भनेको चाहिँ सवारी चढ्नु, सवारी साधन चाहिँ चढ्नु। र त्यसै गरी चारमा छ नोचिदा भनेको छुट्नु। अब यो थोछाक आधा पुग्नुको विपरीत कुन भयो त? एन्सर 1 हुन्छ है। छुलबाल आधा भनेको प्रस्थान गर्नु, पुग्नुको फान्देमाल कुन भयो त? प्रस्थान गर्नुभयो है। र त्यसै गरी 3 नम्बरमा हेरौँ, 2026 मै सोधिएको छ थात्ता। थात्ता भनेको के हो त? बन्द गर्नु, झ्यालढोकाहरू चाहिँ बन्द गर्नु। अब यसको फान्देमाल हेरौँ है तल अप्सनमा। एकमा छ यल्दा, यल्दा भनेको के हो त? खोल्नु, झ्यालढोकाहरू चाहिँ खोल्नु। र त्यसै गरी दुईमा छ फुल्दा, फुल्दा भनेको नि के हो त? खोल्नु। तर यो फुल्दाले चाहिँ यो सामानहरूलाई चाहिँ प्याकिङ भएको सामानहरूलाई चाहिँ खोल्दाखेरि चाहिँ जनाउँछ है। त्यसै गरी तिनमा छ छामगुदा, छामगुदा भनेको यो बन्द गर्नु, जी फरुल छामगुदा भन्छ नि, यो चेन चाहिँ लगाउनु भन्छ नि, हो बन्द गर्नु है तिनको। र त्यसै गरी चारमा छ सोत्ता, सोत्ता भनेको के हो त? पोखिनु है। अब यो थात्ता बन्द गर्नुको फान्देमाल कुन भयो त? एन्सर 1 हुन्छ है, यल्दा। झ्याल ढोका चाहिँ बन्द गर्नु थात्ता, यल्दा भनेको झ्याल ढोका खोल्नु है। यो फुल्दा भनेको चाहिँ सामानहरू मात्र खोल्दाखेरि प्रयोग गरिन्छ, त्यसैले यो दुई मिल्दैन है। एन्सर 1। सो त्यसै गरी 4 नम्बरमा हेरौँ, 2026 को युबिटीमै सोधिएको छ। यहाँ हेरौँ है, छुप्ता, छुप्ता भनेको के हो त? जाडो हुनु। अब यसको फान्देमाल विपरीत कुन हुन्छ त? हेरौँ है। एकमा छ तात्तु तादा भनेको न्यानो हुनु। दुईमा छ तादा भनेको यो तादा भनेको यो फलहरू टिप्दा प्रयोग गरिन्छ, टिप्नु अथवा प्राप्त गर्नु, यो प्रमाणपत्रहरू प्राप्त गर्दाखेरि पनि तादाको चाहिँ प्रयोग गरिन्छ है। र त्यसै गरी तिनमा हेरौँ, थप्ता भनेको गर्मी हुनु। र त्यसै गरी चारमा छ सिवनादा भनेको शीतल हुनु है। छुप्ता जाडो हुनुको फान्देमाल विपरीत चाहिँ कुन भयो त? थप्ता गर्मी हुनु है। 2026 मा एक्जाममा सोधिएको छ। सो एकदमै इजी पनि सोधिँदो रहेछ यसरी। सो तपाईँहरूको पनि पढ्न सक्छ है। सो त्यसै गरी 5 नम्बरमा हेरौँ, 2026 कै युबिटीमा सोधिएको छ थुकप्ता। थुकप्ता भनेको के हो त? बाक्लो हुनु। अब यसको फान्देमाल हेरौँ है। एकमा छ खाङादा भनेको, खाङादा भनेको के हो त? बलियो हुनु। दुईमा छ छागाप्ता भनेको चिसो हुनु। र त्यसै गरी तिनमा छ याल्दा, याल्दा भनेको के हो त? पातलो हुनु। त्यसै गरी चारमा छ खुक्ता, खुक्ता भने के हो त? पातलो हुनु। तर यो खुक्ता भनेको चाहिँ यो मोटाइहरू, यो गोलाइहरू चाहिँ पातलो हुनु है। थुगप्ताको बाक्लो हुनुको फान्देमाल चाहिँ कुन हुन्छ त? याल्दा, 3 हुन्छ है, पातलो हुनु। त्यसै गरी 6 नम्बरमा हेरौँ, 2026 कै युबिटीमा सोधिएको छ। यहाँ हेरौँ है, नुनी खुचिदा भनेको, नुन भनेको के हो त? हिउँ, हिउँ चाहिँ रोकिनु है, हिउँ परिरहेको चाहिँ रोकिनु। अब यसको फान्देमाल हेरौँ है तल अप्सनमा। एकमा छ हुरिदा, हुरिदा भनेको बादल लाग्नु, बादल ढाक्नु। त्यसै गरी दुईमा छ ओदा भनेको, ओदा भनेको आउनु, नुनी ओदा भन्दाखेरि चाहिँ हिउँ पर्नु भनेर पनि बुझिन्छ है। त्यसै गरी 3मा छ फारादा भनेको कामना गर्नु र त्यसै गरी 4मा छ माखिदा भनेको चाहिँ जाम हुनु। अब नुनी खुचिदा हिउँ चाहिँ रोकिनु भनेको फान्देमाल यसको विपरीत चाहिँ कुन भयो त? नुनी ओदा। एन्सर 2 भयो है, हिउँ पर्नु, एन्सर 2 हुन्छ है। त्यसै गरी 7 नम्बरमा हेरौँ, 2026 कै युबिटीमा सोधेको छ। यहाँ हेरौँ है, साङसा। साङसा भनेको के हो त? सिनियर भयो। साङसा भनेको सिनियर। अब यसको फान्देमाल कुन हुन्छ त हेरौँ है। एकमा छ ख्वाजाङ। ख्वाजाङ भनेको के हो त? म्यानेजर। त्यसै गरी दुईमा छ फुवा। फुवा भनेको जुनियर। अब यो साङसा सिनियर भयो भने यसको फान्देमाल के भयो त? जुनियर हुन्छ। जुनियर भनेको फुवा। एन्सर यही भयो। त्यसै गरी 3मा छ फुजाङ। फुजाङ भनेको के हो त? म्यानेजरै भयो। र त्यसै गरी 4मा छ साजाङ। साजाङ भनेको यो साउजी भयो है। एन्सर कुन भयो त? 2 हुन्छ है। साङसाको फान्देमाल कुन भयो? फुहा। यो बुकमै छ है। सो त्यसै गरी 8 नम्बरमा हेरौँ है, 2026 को युबिटीमा सोधिएको छ। यहाँनिर हेरौँ, खानुल्दा। खानुल्दा भनेको के हो त? पातलो हुनु है, गोलाइहरू चाहिँ सानो पातलो हुनु। अब यसको फान्देमाल हेरौँ है विपरीत। एकमा छ छिप्ता। छिप्ता भनेको यो चेप्नु। दुईमा छ थाङादा भनेको यो बोक्नु। तिनमा छ थुकप्ता। थुकप्ता भनेको चाहिँ बाक्लो हुनु। र त्यसै गरी चारमा छ खुक्ता। खुक्ता भनेको के हो त? बाक्लो हुनु। तर यो के बाक्लो हुनु? गोलाइहरू चाहिँ बाक्लो ठुलो हुनु है। यो खानुल्दा पातलो हुनुको फान्देमाल चाहिँ खुक्ता हुन्छ है, गोलाइहरू चाहिँ बाक्लो हुनु। सो यो तिनमा चाहिँ थुकप्ता। थुकप्ता भनेको के हो त? बाक्लो हुनु। तर यो बाक्लो हुनुको फान्देमाल चाहिँ के हुन्छ? याल्दा हुन्छ है। के अरे त? याल्दा हुन्छ। यो खानुल्दाको चाहिँ खुक्ता हुन्छ है। सो एन्सर 4 भयो। सो त्यसै गरी 9 नम्बरमा हेरौँ, 2026मै सोधिएको छ। छिमुल फुल्दा भनेको के हो त? सामान चाहिँ खोल्नु है। अब यसको फान्देमाल हेरौँ विपरीत। एकमा छ नोथा भनेको राख्नु, दुईमा छ फोजाङ हादा भनेको के हो त? यो ग्यारेन्टी गर्नु। र त्यसै गरी तिनमा छ सादा भनेको यो प्याकिङ गर्नु हुन्छ है। र त्यसै गरी चारमा छ हेगेल हादा भनेको यो समाधान गर्नु। अब यो छिमुल फुल्दा सामान खोल्नुको विपरीत कुन हुन्छ त? सादा, सामान चाहिँ प्याकिङ गर्नुहुन्छ है। यो फोजाङ आधा भनेको ग्यारेन्टी गर्नु, अर्को यो ओरिजिनल फो आएको भए चाहिँ प्याकिङ गर्नु हुन्थ्यो है, तर यहाँ डुप्लिकेट फो छ, त्यसैले यो ग्यारेन्टी गर्नुहुन्छ है। एन्सर चाहिँ 3 सादा। सो त्यसै गरी 10 नम्बरमा हेरौँ, 2026 को युबिटीमा सोधिएको छ। अगिदा भनेको के हो त? पालना नगर्नु, उल्लङ्घन गर्नु नियमहरू। अब यसको फान्देमाल विपरीत कुन हुन्छ त हेरौँ है। एकमा छ छिखिदा। छिखिदा भनेको के हो त? पालना गर्नु नियमहरू। अब एन्सर त यही भइगयो। दुईमा छ विवान आधा भनेको उल्लङ्घन गर्नु, यसको फिसुत भयो। त्यसै गरी तिनमा छ आन्सिमादा भनेको के हो त? आन्सिमादा भनेको निर्धक्क हुनु, ढुक्क हुनु है। त्यसै गरी चारमा छ सिखिदा भनेको यो अर्डर गर्नु। एन्सर चाहिँ कुन भयो त? अघिदाको फान्देमाल सिखिदा। सो त्यसै गरी 11मा हेरौँ है, 2026मै सोधिएको छ। छोयोङ हादा भनेको के हो त? शान्त हुनु। अब यसको फान्देमाल हेरौँ। एकमा छ खुदा भनेको ठुलो हुनु, दुईमा छ नाफुदा भनेको यो खराब हुनु, नराम्रो हुनु। त्यसै गरी तिनमा छ सिकुरप्ता भनेको हो हल्ला गर्नु, हल्ला गर्नु। र त्यसै गरी चारमा छ फुजोक आधा भनेको चाहिँ यो अभाव हुनु, अपुग हुनु है। छोयोङ आधा शान्त हुनुको फान्देमाल कुन भयो त? सिकुरप्ता, हल्ला गर्नु। एन्सर 3 हुन्छ है। त्यसै गरी 12 नम्बरमा हेरौँ, 2026कै युबिटीमा सोधिएको छ। छामगुदा। छामगुदा भनेको के त? बन्द गर्नु। टाकहरू बन्द गर्दाखेरि चाहिँ यो छामगुदाको चाहिँ प्रयोग गरिन्छ है। अब यहाँ हेरौँ, फत्ता भनेको के हो त? खोल्नु। यो फत्ता खोल्नुको अर्थ चाहिँ यो लुगाहरू, कपडाहरू चाहिँ लगाएको चिजहरू चाहिँ खोल्दाखेरि चाहिँ फत्ताको प्रयोग गरिन्छ है। दुईमा चाहिँ फुल्दा भनेको यो खोल्नु, एन्सर यही भयो। र त्यसै गरी तिनमा चाहिँ ओलिदा भनेको अब माथि राख्नु। त्यसै गरी चारमा चाहिँ नेरिदा भनेको तल झार्नु है। छामगुदाको फान्देमाल कुन भयो त? फुल्दा, एन्सर 2। सो त्यसै गरी 13 नम्बरमा हेरौँ, नकनक आधा। नकनक आधा भनेको के हो त? पर्याप्त हुनु है, प्रशस्त हुनु। अब यसको फान्देमाल विपरीत हेरौँ है। एकमा छ छुङबुन आधा। छुङबुन आधा भनेको के हो त? पर्याप्त हुनु। अब यसको त यो फिसुत भयो। दुईमा चाहिँ किकुत आधा भनेको सफा हुनु। तिनमा छ फुजोक आधा भनेको अभाव हुनु, अपुग हुनु। र त्यसै गरी चारमा छ फेल्ली आधा भनेको सहज हुनु है। अब यो नकनक आधा पर्याप्त हुनुको, प्रशस्त हुनुको फान्देमाल कुन भयो त? विपरीत फुजोक आधा, अपुग हुनु, अभाव हुनु है। सो त्यसै गरी 14मा हेरौँ, यहाँ हेरौँ चादा। चादा भनेको के हो त? चर्को हुनु। अब यसको फान्देमाल हेरौँ। एकमा छ थप्ता, थप्ता भनेको गर्मी हुनु। दुईमा छ स्विप्ता भनेको सजिलो हुनु। तिनमा छ छागाप्ता भनेको चिसो हुनु र चारमा छ सिङ्गप्ता भनेको चाहिँ खल्लो हुनु। यो चर्को हुनुको फान्देमाल विपरीत कुन भयो त? सिङ्गप्ता, खल्लो हुनु भयो है। एन्सर 4। त्यसै गरी 15मा हेरौँ वालबाल आधा। वालबाल आधा भनेको के हो त? सक्रिय हुनु, एक्टिभ हुनु। यसलाई के भन्छ अरू? चञ्चले हुनु पनि भन्छ है। अब यसको विपरीत कुन हुन्छ त? फान्देमाल हेरौँ। एकमा छ छिन्जल आधा। छिन्जल आधा भनेको दयालु हुनु। दुईमा छ तोकतोक आधा भनेको चाहिँ बाठो हुनु, चलाख हुनु। त्यसै गरी तिनमा छ यामजन आधा भनेको यो भद्र हुनु, शान्त हुनु। चारमा छ फुजिरन आधा भनेको यो मेहनती हुनु, जागरिलो हुनु है। अब वालवाल आधाको फान्देमाल कुन भयो त? यामजन आधा हुन्छ है। चञ्चले हुनु, सक्रिय हुनुको फान्देमाल कुन भयो त? यो भद्र हुनु, शान्त हुनु हुन्छ है। एन्सर 3। त्यसै गरी 16मा हेरौँ खाकाप्ता। खाकाप्ता भनेको नजिक हुनु। अब यसको फान्देमाल विपरीत हेरौँ। एकमा छ मल्दा, मल्दा भनेको टाढो हुनु। दुईमा छ मान्था, मान्था भनेको धेरै हुनु। तिनमा छ खिल्दा, खिल्दा भनेको अब लामो हुनु र त्यसै गरी चारमा छ छक्ता भनेको सानो हुनु। खाकाप्ता नजिक हुनुको फान्देमाल कुन भयो त? मल्दा, टाढा हुनु है। एन्सर 1। सो त्यसै गरी 17मा हेरौँ नल्दा। नल्दा भनेको के हो त? फराकिलो हुनु। अब यसको फान्देमाल विपरीत हेरौँ है। एकमा छ मान्था, मान्था भनेको धेरै हुनु। यो धेरै हुनु भयो त फराकिलो हुनुको यो भएन है। दुईमा छ छोप्ता भनेको साँघुरो हुनु। नल्दा फराकिलो हुनु, छोप्ता साँघुरो हुनु भनेपछि यसको नल्दाको फान्देमाल कुन भयो त? छोप्ता है, साँघुरो हुनु, फराकिलो हुनुको साँघुरो हुनु। तिनमा छ केकु दादा। केकु दादा भनेको सफा हुनु। अब फराकिलो हुनुको सफा हुनु भयो, भएन। त्यसै गरी चारमा छ फुलफेना भनेको असहज हुनु। यो मिल्छ? मिलेन है। एन्सर नल्दाको फान्देमाल कुन भयो त? छोप्ता, फराकिलो हुनुको साँघुरो हुनु। एन्सर 2 है। त्यसै गरी 18मा हेरौँ खुप हादा। खुप हादा भनेको के हो त? हतार गर्नु, के हतारिलो हुनु। अब यसको फान्देमाल विपरीत हेरौँ। एकमा छ हान्गा हादा भनेको फुर्सद हुनु। यो हतारिलो हुनुको एन्सर फान्देमाल हान्गा हादा हुन्छ त? फुर्सद हुनु हुँदैन है, यो मिल्दैन। दुईमा छ सनसन हादा भनेको शीतल हुनु। अब हतारिलो हुनुको फान्देमाल शीतल हुनु हुन्छ त? हुँदैन, यो पनि मिल्दैन। त्यसै गरी तिनमा छ नुगु धादा भनेको ढिलो गर्नु, ढिलो हुनु है। अब हतारिलो हुनुको, हतार हुनुको फान्देमाल कुन भयो त? नुगु धादा, ढिलो हुनु। एन्सर यही भयो। योरी हादा खाना बनाउनु, यो त मिलेन है। भनेपछि खुब हादाको फान्देमाल कुन भयो त? नुगुत हादा है। एन्सर 3। सो आजको हाम्रो फान्देमाल चाहिँ यति नै रहेको छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ सेयर गर्नुहोला है, रिकमेन्ड गर्नुहोला, ताकि उहाँहरूलाई पनि केही हेल्प चाहिँ पुग्नेछ है। सो आजको लागि यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।